भयो कि अब।
हामीले जिताउने खालको चाहिँ, जित्ने हार्ने भन्दा नि गेम रोमाञ्चक बनाउने चाहिँ हाम्रो टिम हो।
बुद्धि दाई, के छ त आजको धमाकेदार प्रस्तुति क्रिकेटमा?
अड्किएको।
विल्सन दाई, दाई
मैले के भन्नु अब, क्याप्टेन उहाँहरू हो, क्याप्टेन भाइस क्याप्टेनहरूले भन्नुहुन्छ। म त एक्स्ट्राको मेन खेलाडी हो,
समात भन्यो भने समात्ने
म एक्स्ट्रामा खेल्न आँटेको मेन खेलाडी हो।
एक्स्ट्रामा होइन।
एक्स्ट्रामा साइडमा बसे हो नि। लौ न, यो के हो?
ल अर्को ब्याट्सम्यान टिममा के हो?
होइन, यो यस्तो हामीले आजै घोषणा
यो चाहिँ ज्वाइँ जेठान कम्पनी पनि यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन
मा
जुन यो अन्तर्राष्ट्रिय गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनेमा चाहिँ हामी सहभागी भएको छौँ। ज्वाइँ जेठान कम्पनीको अध्यक्ष उहाँ हुनुहुन्छ,
ज्वाइँका अध्यक्ष हुन्छ, जेठा नै अध्यक्ष हुन्छ।
म उपाध्यक्ष।
सो विल्सन दाई, तपाईँ बलिङ ब्याटिङ के गर्ने हो विशेष प्रिफर?
हजुर, म चाहिँ विशेष गरेर प्याराप्याडको साइडमा ताली बजाउनेमा चाहिँ अलिक राम्रो छ मेरो। जेठानले चाहिँ राम्रो बलिङ गर्नुहुन्छ, उदाहरण हिजो देखिहाल्यो।
उदाहरण
अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन,
एकैचोटि
एकैचोटि 7 रन उहाँले, मैले चाहिँ एकैचोटि 9 रन छोराको,
छोरा
त्यति गरेर आएको छौँ हामी, अरू केही छैन।
कति विकेट झार्ने छ दाई आज?
प्रशस्तै झार्ने हाम्रो योजना छ। यो हाम्रो भन्दा नि क्याप्टेन साहबले सोध्नुपर्ने प्रश्नहरू हामीतिर
क्याप्टेन हामीतिर
तपाईँले झार्ने हो नि त दाई विकेट त, क्याप्टेन त अब तपाईँहरूको।
होइन, हामी त पर बसेर क्याच भनेर ढ्याक्क समात्ने चाहिँ प्लान हो।
सो सेन्टी भाइरस पनि रिलिज हुँदैछ, यो विषयमा पनि विशेष बोल्नुपर्ने छ होला यहाँहरूलाई।
हजुर मेनै बोल्नुपर्ने त्यही विषयमा जेठान बोलिदिनु त।
भने त्यही चाहिँ हो। फागुन 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भाइरल हुँदैछ होइन। सम्पूर्ण हेरिराख्नु भएको दर्शकवृन्दहरूले हेरिदिनु होला। त्यहाँबाट उठेको 50% रकम चाहिँ यहाँ रङ्गशालाको लागि खर्च हुनेछ।
नाफाको जेठान नाफाको
नाफाको भावुक भएछ
50% भन्दा भावुक भएर सबै नभनिदिनु न, नाफाको।
खर्च घटाएर त्यो चाहिँ एउटा
सो यहाँ चितवनमा यो बन्दै गरेको रङ्गशाला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जुन बन्दैछ यो तयारी छ धुर्मुस सुन्तली फाउन्डेसनको?
यो एकदम मजा लाग्यो। म त पहिलोचोटि आएको हो यो रङ्गशालामै को लागि चाहिँ। अनि सुरुमा यहाँ यो सानो चाहिँ हो कि क्या हो भनेर त यत्रो मात्रै भनेको त पर हुँदै रहेछ। फ्ल्याट खायो पर गएर हेरेपछि ठुलो मजाले भक्तै।
विल्सन दाईले कस्तो लाग्यो यो ठाउँ, यो बन्दै गरेको?
राम्रो लाग्यो, म त बारम्बार आइरहेको छु।
तपाईँ कुरो नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो प्लिज।
जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान।
यस्तो बुद्धि दाई, बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भन्थ्यो, हो रहेछ।
होइन, अरू विषयमा होला, यहाँ त छैन नि, जेठानको अगाडि किन बोल्नु भनेर पो त, त्यही भएर
विशालजी त अस्ति यहाँ प्रमोसनल सङ पनि खेल्नुभयो होइन फिल्मको?
खेलेर म बारम्बार त्यही त भने बारम्बार आइरहेको छु म। जेठानको फर्स्ट टाइम हो, तर म त बारम्बार आइरहेको छु। राम्रो छ एकदमै, यो महान सोचहरूसहित अगाडि बढ्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण चाहिँ कलाकर्मी र सम्पूर्ण चाहिँ हाम्रो जनता जनार्दनबाट पनि सहयोग मिलेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। अनि जस राम्रो भइरहेछ र अब यो आजको खेल पनि सम्भवतः राम्रो हुन्छ र हाम्रो बुद्धि तामाङज्यूले जिताउनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएको छौँ।
म हजुर
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै।
धन्यवाद, thank you, नमस्ते।
के खालको के।
पूर्ण तयारीका साथ उपस्थित भएका छौँ। अब खेल हो यसै भन्न मिल्दैन, हामीले नै जित्छौँ भन्ने छैन, तर मेरो एउटा शर्त के छ भने दुवै टिमले हार्नु भएन। एकदम शर्तै त्यही छ मेरो, कसैले हार्नु भएन, कसैले जित्नु भएन। जित हुन्छ त रङ्गशालाको हुन्छ, जित हुन्छ त सेन्टी भाइरसको हुन्छ। किनभने सेन्टी भाइरस चलचित्र क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि तयार पारिएको चलचित्र भएकोले सम्पूर्ण दर्शक महानुभावहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ। हामी आशावादी छौँ, हामीले सक्दो कोसिस गरेका छौँ। त्यसको साथसाथै यहाँहरूले काटेको टिकटको केही रकम 50% रकम चाहिँ रङ्गशालालाई जाने भएको कारणले फागुन 9 गते हल हलमा पुगेर चलचित्र हेरिदिनलाई अनुरोध गर्न चाहन्छु। आज भ्यालेन्टाइन डेको अवसरमा हामीले यो म्याच आयोजना गरेका छौँ। यहाँ पछाडि बिछट्टै नृत्य आयोजना पनि भइरहेको छ। अब होनार होनार्थी कलाकारको प्रस्तुति छ। मेरो त डान्स त्यस्तै हो, म नाचेको ठाउँमा आजसम्म झार उम्रेको रेकर्ड छैन भन्छन्। विभिन्न ठाउँमा मेरो वित्पातै छ, यो भैँसी उफ्रिने र म उफ्रिने उस्तै छ। त्यही पनि मैले सेन्टी भाइरसको पिरतीमा पल्केर मनको लाइटर सल्केर स्वर पनि यति सुरिलो भएको सायद म पहिलो नै होला नेपालमा। त्यसमा मैले सक्दो कोसिस गरेको छु। मेरो त्यो डान्सलाई पनि रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुनुहुन्छ होइन?
टिम क्याप्टेनको हिसाबमा मेरो अब ब्याटिङमै छ होइन, म अब राम्रै ब्याट्सम्यानको हिसाबमा आज म स्थापित हुन्छु कि भन्ने छ। अब उताबाट बलरले कुन हिसाबमा बल फाल्छन्, न त ब्याटै बोकेर भाग्नुपर्ने हो। यहाँ चलचित्र पत्रकार तर्फबाट चाहिँ आउनुभएका खेलाडीहरूको प्रस्तुति हिजोदेखि प्र्याक्टिस हेर्दाखेरि आज धुलो काट्ने जस्तो पनि देखिन्छ देख्न चाहिँ, तर खेल हो यसै भन्न सकिँदैन। हाम्रो पनि टिम राम्रै छ, सबैजनाको कोसिस राम्रो छ। म चाहिँ ब्याटिङ हो,
अनि छक्का हान्ने कि नहान्ने त?
हेरौँ अब 10-12वटा छक्काको टार्गेट हो,
10-12वटै।
10-12 त कन्फर्मै देखिन्छ। अब अहिलेसम्मको यसो नक्षत्र ग्रह दशा सबै जोखाना हेर्दाखेरि त्यति चाहिँ मैले देखिरहेछु। टिमकै तर्फबाट पनि हुनसक्छ, मेरै तर्फबाट पनि हुनसक्छ, पहिलो ओभरमै म जान पनि सक्छु। हेरौँ अब कोसिस हो,
तपाईँ यहाँभन्दा अगाडि क्रिकेट खेल्नु भएको थियो
खेले हो
10-12वटा छक्का चाहिँ हान्ने कि खाने दाइ?
होइन। अहिले यसै नभनौँ, अब हार त किन अहिले स्वीकार्नु पर्यो र होइन, जित कन्फर्मै छ।
अनि आज त तपाईँ भ्यालेन्टाइन डेको कुरा गर्नुभयो होइन, सुन्तलीलाई कसरी बिहान कसरी विस गर्नुभयो तपाईँले चाहिँ?
विस त अब ह्याप्पी भ्यालेन्टाइन डे कान्छु भने, I love you पनि भने, अनि त्यस पछाडि त्यसरी नै विस गरियो। अब म उठ्दाखेरि उनी निदाइरहेकी थिइन्, निन्द्राको सुरमा सुनिन् पनि होला जस्तो लाग्छ ह्याप्पी भ्यालेन्टाइन डे भनेको।
रङ्गशालाको सहयोगार्थ पनि यो हामीले गरिरहेको भएर पुण्यको काममा पनि छौँ हामी, त्यो भएको कारणले सबै चिजले एकदमै ह्याप्पी छौँ।
आज ओपनिङमा चाहिँ तपाईँ बलिङ गर्ने, मामा ब्याटिङ गर्ने भन्ने कुरो छ।
हजुर,
मामालाई छक्का हान्न दिने कि आउट गर्ने, के गर्ने छ प्लान?
आज भ्यालेन्टाइन डेको दिनमा उहाँलाई आउट नगराउने, बरु छक्कै हान्न दिने।
उहाँ त धेरै वर्ष भइसक्यो नि त तपाईँले आउट गरे, बोल्ड आउटै गरिसक्नु हो उहाँलाई होइन?
होइन, मैले कहाँ आउट गर्नु, आउट गरे भए सँगसँगै इन कहाँ हुन्थ्यो र नि।
के भन्न चाहनुहुन्छ? सेन्टी भाइरस रिलिज हुँदैछ, रङ्गशाला निर्माणमा छौँ हामी।
हजुर,
सेन्टी भाइरस जति दर्शकले हेर्नुहुन्छ मुनाफाको 50% यही रङ्गशालाको लागि छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
पब्लिकलाई, अब पब्लिकलाई त त्यही नै हो नि। अब हामीले यो जुन किसिमको काम गरे नि पब्लिकको साथ र सहयोगबाट मात्र गर्ने हो भनेका छौँ। कलाकारिता पनि उहाँहरूले हेरेर रुचाइदिनु भएन भने हाम्रो कलाकारिताको सार्थक पनि हुँदैन। र सँगसँगै हामीले यो बनाइरहेको अन्तर्राष्ट्रिय रङ्गशाला पनि सम्पूर्णको साथ र सहयोगबाट बनाउने हो। यो धुर्मुस र सुन्तलीको होइन, यो सम्पूर्ण नेपालीको गौरवको परियोजना हो भनेर हामीले भनिरहेका छौँ। त्यही भएर त्यो कारणले गर्दाखेरि हामीले एउटा फिल्म क्षेत्रबाट होस् या एउटा सामाजिक कामबाट होस्, जसरी हुन्छ नेपाली एक हुने अभियान गरिरहेका छौँ। त्यो भएको कारणले अब मलाई जहाँसम्म लाग्छ हामी विश्वस्त पनि छौँ, सम्पूर्ण नेपालीले फागुन 9 गते धुर्मुस सुन्तलीको फर्स्ट मेकिङ भनेर बुझेर चाहिँ एउटा मायाले पनि सद्भावले पनि प्लस एउटा कलाकारितामा केही वर्ष पछाडिको एउटा ब्याक भएर काम गर्दाखेरिको उसमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, हेर्न आइदिनुहुन्छ। शिवरात्रिको दिन फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस चाहिँ रिलिज हुन गइरहेको छ। सम्पूर्ण दर्शकले थाहा पनि पाइसक्नु भएको छ, धेरैजनाले त हामी वेट गरिरहेको छौँ है भनिरहनु भएको छ। त्यही भएर उहाँहरूको साथ र सहयोग अवश्य पनि हामीले पाउँछौँ, किनकि यो रङ्गशालाको सहयोगार्थ पनि भएको कारणले गर्दाखेरि चाहिँ यदि उहाँहरूले एउटा टिकट किनेर मात्र हेरिदिनु भयो भने मेरो सहयोग चाहिँ रङ्गशालालाई गयो भनेर अपनत्व महसुस गराउने पनि हो भन्ने कारणले गर्दाखेरि चाहिँ एकदमै ढुक्क छु, खुसी छौँ।
डेब्यु हिरोइन कतिको उत्साही, कतिको नर्भस सिनेमालाई लिएर चाहिँ?
त्यो दुइटै किसिमको छ, उत्साह पनि छ एक किसिमको, अब नर्भसनेस त अभियसली भइ नै हाल्छ होइन। एउटा अब भनौँ यत्रो वर्षपछि आफ्नो एउटा करियरको स्टार्टिङ उसमा भनौँ न केही नभए नि फिल्म क्षेत्रमा 15 वर्ष लाग्दाखेरि ठुलो मुभीको एउटा मेकिङमा चाहिँ स्टार्टिङ फेजमा छु, त्यही भएर नर्भस पनि छु, प्लस एकदम क्युरोसिटी पनि छ, एक्साइटमेन्ट पनि छ। अब सबैजनाको साथ र सहयोग पायो भने केही कमी कमजोरी उहाँहरूले देख्नुभयो भने नि भोलिको दिनमा सुधार्ने मौका पाउँछु होला भन्ने लाग्छ। त्यही भएर सरसल्लाह सुझाव त जहिले पनि अपेक्षा गर्दछु पब्लिकबाट।
Thank you sir.
Thank you, thank you सबैजनालाई।
मिलिहाल्छ नि,
ल ल,
अगाडि अगाडि हटाउँ त।
भ्यालेन्टाइन डे स्पेसल
के खुवाउनु लाउनु भयो?
निधारमा आज माया गरिदिउँ गरिदिउँ,
लुटिलको।
ल गर है, सबै प्रक्रिया पुर्याउ।
सबै प्रक्रिया पुरा।
बस ल अब सकियो है, अब उद्घाटनका लागि
पर अनि ओहो,
सिधा हान है।
म त मर लाग्ने बलले
ए लेफ्ट ह्यान्ड
थाहा जस्तो लागिरहेको छ।
स्टेमै कटाउँछन् जस्तो लाग्यो के, घटेन।
ओ।
छेत्री।
आ
ल मिठो।
आ आ।
प्रशस्तै हान्ने।
र
लाइन लागेरै जाने हो
अनि सुरेश आउट भयो भने
लाइन लागेर दुईपल्ट दिने हो क्या।
त्यही त फिल्डमा गइसकेपछि गयो भने
मैले के गर्नु?
तपाईँहरू फोटो
पासपोर्ट साइजको खिच्दा तलतिर फोटो।
हेर्दाखेरि चाहिँ एकदमै दर्दनाक स्थिति छ। दर्दनाकको अर्थ चाहिँ साथीहरूले राम्रै नै आज वर्षाउँछन् जस्तो छ होइन। त्यसैले होसियारपूर्वक चाहिँ संवेदनशील भएर अब म कप्तान भए पनि विधिवत कप्तान दया दाई हुनुहुन्छ, दया दाईको कुरालाई चाहिँ मनन गरेर रणनीति बनाएर चाहिँ जसरी हुन्छ जित्नु पर्यो।
मेरो एउटा गुनासो चाहिँ के भने मलाई चाहिँ
एकचोटि ब्याट छुनु चाहिँ दिनु पर्यो।
उनीहरूले
यसलाई गुनासो,
हाम्रो मिटिङ चाँडै सका मैले हाना हुन्छ। उनीहरूले उहाँ बल वर्षाउँदाखेरि हामीले ब्याट तेर्साउन चाहिँ सकौँ।
हामीले दुईटा गेम जित्नु छ, एउटा आज यो
अब मैत्रीपूर्ण गेम होस्, सबैलाई
त्यो मलाई चाहिँ अलिकति विचार गरेर बल हानिदिनु होला। हजुरले त थ्रो हान्दा पनि डच भएर नाकै भाँचिएला भन्ने भइदियो।
हामीलाई पनि देखाउ न क्यामेरामा, कति कलाकारलाई फोकस गरे।
अब त्यहाँ पुगेपछि लाइनमा बस्ने सबैजना, राष्ट्रिय गान बज्छ, अनि राष्ट्रिय गान अनुसार
उपकप्तानको यो के भन्छ आफ्नै लाइन, हामी कतापट्टिको लाइन हो?
हाम्रो कप्तान त पुगि नै सक्यो नि।
ल यहाँ सन्दीप दाई हो त्यहाँ, अब यहाँबाट उता जानु हजुर।
यता
आयो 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 आयो, बल आयो भान्जा, यहाँ छ बल।
यसरी चौका आउँदैन है, हामी चौका। उता कुमारलाई गरौ।
कुन कुमार?
राम्रो खेल्ने हो।
नै तयार पारेको ग्राउन्डमा यसरी चाहिँ हामी आज म्याच गरिरहेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गुड छ। भान्जा भान्जा भान्जा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
म अत्यन्त खुसी छु र सबैप्रति आभारी पनि छु।
एक रन प्राप्त भएको छ। काठमाडौँ लागि हुन्छ कुमारजी।
पनि अब आउट भयो मुडमा के बोल्ने होला क्या होइन, आउट भइयो क्या हजुर।
हान।
3 ओभर सुरु भयो, 2 ओभर सक्यो।
तपाईँ फिल्डर मात्रै हो कि ब्याट्सम्यान नि हो आज?
मलाई अब हाम्रो क्याप्टेन दयाहाङ राईले केमा पठाउनुहुन्छ भन्नेमै डाउट छ मलाई, होइन। उहाँलाई अब भएन भने अहिले एकछिनमा कानमा गएर एउटा कुरो भन्नुपर्ने छ, पठाउनुहुन्छ अरे।
हो, भनेपछि उहाँको केही पोल खोलिदिने भने पठाइदिनुहुन्छ।
होइन, पोल त केही नै छैन उहाँको खोल्न पर्ने। अब केही कुरा जानकारी उहाँलाई गरायो भने उहाँले पठाउनुहुन्छ मलाई।
ए ब्याट लिएर जाउँ त, ब्याट बाँधिरहेको छ।
कस्तो कस्तो भइरहेको छ यो गेम खेल्दा चाहिँ? अलिक अनुभव चाहिँ कस्तो छ, अलिक अनुभव सेयर गरिदिनु।
अनुभव त कहिल्यै नखेला चिज खेलाए भए पो उत्पात हुने, यो सधैँ खेलिरहेको चिज हो।
तर पत्रकारहरूसँग पनि होइन, यसरी अझ फिल्म प्रमोसनको लागि अझ
तर यो पत्रकार र सेन्टी भाइरस टिमको चाहिँ यो तपाईँको सम्भवतै नेपालकै यो पहिलो गेम होला कि यस्तो खालको गेम चाहिँ, तर एकदमै रोमाञ्चकारी भइरहेछ। पत्रकारज्यूहरू मध्येमा अहिले बलिङ गर्नेले पुरै ढुङ्गो फ्याले जसरी फ्यालिदिइरहनु भएको छ बललाई, होइन, म जत्तिकै क्वालिटी रहेछ उहाँको।
हो।
ठिक छ, रमाइलो भइरहेछ।
तपाईँ त ज्यान हेर्दा मुडो पनि फालिन्छ है।
ठुलो परिआयो भने फ्यालिन्छ सर।
अहिलेसम्म 31 रन जोडिसकेको छ। काठमाडौँबाट आउँदा राष्ट्रिय खेलाडी जसरी आउने, ग्राउन्डमा चाहिँ 0 देखियो। यो 75 रन पनि नपुग्ला जस्तो देखियो। बरु यो खेल 1 घन्टा हेर बेजत ब्याट हल्लाउँदै राष्ट्रिय खेलाडी जसरी काठमाडौँदेखि टुरिस्ट बसमा लिएर आएको यही हो पारा। के खेले आयो
यो भाइलाई पक्नु पक्नु, यो टी सर्ट भएन के?
बेजतीहरू। नेपाल र अमेरिकाको गेम अस्ति भएको थियो नि, हो त्यस्तै भयो हालत, त्यस्तै नै भयो। लाज मर्दो त।
कोही कोही बेला त्यस्तो
जित तपाईँहरूकै पोल्टामा आउने देखिसकिएको छ र वास्तवमा यो
रन त होइन, मैले 10 रन हो होइन, हरेक प्लेयरले 10 रन 20 रनको पार्टनरसिप सोचेको हो, तर
गेम हार जित जसको भए पनि यो नितान्त सेन्टी भाइरस चलचित्र र रङ्गशालासँग सम्बन्धित गेम हो।
6-7 रनको पार्टनरसिप भयो सायद। 7 रनको पार्टनरसिप, लक्ष्य 20 रनको पार्टनरसिप, सिङ्गल चाहिँ नै 10 मिनिमम भन्ने सोच थियो।
हारे पनि अँध्यारो मुख नलाउनु होला, जिते पनि उत्पात खुसी नहुनु होला।
अब तपाईँहरू दुईजना कुमार कटेल र तपाईँ जसलाई एकदमै आशा गरिएको उनीहरू बाहिर
क्रिजमा आउनुहुने व्यक्तिको नाम अलि यहाँ आँखाले ठुम्याउन सकिन टाढाबाट।
होइन, गेमको स्ट्राटेजी नै त्यही हो, हामी दुईजना देखिने मात्रै, प्लेइङ सेट अर्कै छ।
बाहिर बसेर अरूले ब्याटिङ गरेको
ब्याटिङमा के हुन्छ भने भित्र चाहिँ बसेर गेम चेन्जको लागि ठुलो भूमिका हुन्छ। भित्र बसिरहँदाखेरि पनि गेम चेन्ज चाहिँ कसरी गर्ने हो भन्ने नै हुन्छ। मलाई लागेको चाहिँ जो जो मैदानमा हुन्छ उसलाई चाहिँ नै
सुनिल भण्डारी, विनोद भण्डारीको आफन्त हो, उहाँ आइसक्नु भएको छ।
स्ट्राटेजी बनाउने हो। तर बाहिर बसिसकेपछि चाहिँ एउटा केही चिज हुन्छ भने
सुनिल भण्डारी पहिलो रन एक रन लिन सफल हुनुभएको छ।
बाहिर चाहिँ ब्याट्सम्यानहरूलाई अब के भन्छ, कुन स्ट्राटेजीले पठाउने भन्ने प्रेसर हुन्छ बाहिर बसेर चाहिँ।
मणिराम पोखरेल भन्नु केही छ?
फिल्ड भित्र हुँदा चाहिँ आफ्नै हातमा हुन्छ सबै।
जस्तो तपाईँबाट चाहिँ त्यो मिट अलिक गर्न सक्नु भएन जस्तो लाग्यो क्या ब्याटिङमा चाहिँ।
त्यस्तै हुन्छ गेममा, त्यस्तै हो।
अब बलिङमा के छ तपाईँको योजना?
बलिङ त म गर्दिनँ, म विकेट किपर हो होइन, फिल्डिङ हाम्रो राम्रो हुन्छ। हेरौँ आजको हाम्रो टार्गेट चाहिँ नै
आज कलाकार टिमबाट यता मैले अलिकति ब्याटिङ चल्यो भने मेरो चल्ने देखेँ मैले।
130 जतिको सोच हो हाम्रो टार्गेट, 130को दिन्छ होला।
वाइट बल भएको छ। अघि त्यो पत्रकार थियो यहाँ यतापट्टि बाहिरमा आउँदै हुनुहुन्छ, तपाईँ बाहिर आइदिनुहोस् अमृत। एकछिन एकछिन आउनुहोस्। ए बाहिर।
मैले भ्याउँदिनँ त दाइ, के गर्ने होला?